हाम्रा नीतिहरू सही छन्, ढुक्कले सही छन् भन्ने कुरामा ढुक्कले अगाडि बढ्नुभयो हुन्छ, ढुक्कका साथ अगाडि बढ्नुभयो हुन्छ। अघि नै मैले सुरुमै भने, विपक्षी भएपछि जे भए पनि विरोध गर्नुपर्छ भन्ने लागेको छ। कुनै एउटा बुँदाको पनि विपक्षले समर्थन गर्ने छैन, केहीको पनि समर्थन गर्दैन, किनभने विपक्ष हो। त्यसकारण विपक्षले भनेका कुरामा कुनै सत्यता छ कि भनेर धेरै घोत्लिनु पर्ने पनि अवस्था हुँदैन, किनभने सत्य भए पनि विरोध गर्ने हो, असत्य भए पनि विरोध गर्ने हो। असत्य हामीले लेखेकै छैनौँ, जति विरोध गर्ने सत्यको विरोध गर्ने हो। सही कुराको विरोध गर्न उहाँहरू बाध्य हुनुहुन्छ यति बेला, जुन उहाँहरूका निम्ति पनि भविष्यमा उहाँहरूका खुदका बोलाइहरू पनि उहाँहरूका निम्ति नराम्रा रेकर्डको रूपमा रहनेछन्। सही कुराको विरोध गरेको रेकर्ड उहाँहरूका नाममा भविष्यसम्मका लागि कायम रहनेछ। त्यो संसदीय रेकर्ड हो। हिस्ट्रीमा अहिले बेलायती संसदका पुराना सयौँ वर्ष अगाडिका रेकर्डहरू पनि अहिले कसले के के बोलेको थियो भन्ने कुराका रेकर्ड अहिले पनि छन्, हाम्रो संसदमा पनि रेकर्डहरू रहन्छ। त्यसो भएर व्यक्ति व्यक्तिसँग पनि ती रेकर्डहरू रहन्छ बोलेका कुराहरू, र हाम्रो पुस्ताभन्दा पछिसम्म पनि ती कुराहरू रेकर्डमा रहन्छन्। सही कुराको पक्ष दृढताका साथ लिन छोड्नु हुँदैन, यी कुरा हामीले बुझ्नुपर्छ र तत्काल पनि खण्डन गर्दै जानुपर्ने हुन्छ। किन जनतामा भ्रम पार्न उनीहरूले यो किन झुट बोलिराखेका छन्, किन झुट बोल्छन्, किन झुटा आरोप र लान्छनाहरू लगाउँछन् भने जनतामा अन्यल सिर्जना गर्न, भ्रम फिजाउनकै लागि गर्छन्। अनेक प्रकारका भन्छन्। एउटाले अर्काको समर्थन गर्छ, अर्काले अर्काको समर्थन गर्छ, एउटाले बाहिर बोल्छ त्यसको समर्थन भित्र बोल्छ, ठिक भन्नुभयो, सत्ता पक्षकै मान्यले ठिक भन्नुभयो, अस्ति बोलेको सुनियो ठिक भन्नुभयो भनेर भित्र गएर अर्कोले बोल्छ। त्यो किन भन्दा भ्रम फिजाउनका लागि प्रमाणको रूपमा अर्कोले बोलेको कुरालाई अगाडि सार्दैछ। आफू जिम्मेवार पनि हुन परेन, जिम्मेवार त्यो मान्छे हुन्छ जसले बोलेको छ। त्यसो भएर हामीलाई पनि गलत ठाउँमा अरूले उद्धरण गर्न नपाओस्, सही ठाउँमा मात्रै उद्धरण गर्न पाओस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। मान्यजीहरूले बोल्दा कुनै चिप्लिने खालको कुरा नहोस्, स्ट्रङ स्पष्ट कुरा होस् र लराङ तराङ कुरा गर्नुको कुनै अर्थ छैन। र हाम्रो संसदीय दल आकारको हिसाबले मात्रै ठुलो होइन, विचार शैली, तरिका र यसको सुदृढपन, स्पष्टता र सुदृढता त्यसले पनि यो ठुलो छ, बलियो छ, ग्रेट छ। यो ग्रेटनेसलाई तल खस्न, तल झर्न अथवा कुनै प्रकारको यहाँनिर कमी भयो भन्ने हुन दिनु हुँदैन। पोइन्टहरू साथीहरूले लेखेर ल्याउनु होला, बोल्ने बेलामा लेखेका पोइन्टमा बोल्नु होला, ताकि कुनै पोइन्ट नछुटोस्, नबिर्सियोस् भन्नका लागि लेखेर ल्याउँदा हुन्छ। त्यो लेखेर ल्याएको मुद्दा या त पुरा लेखेर ल्याउनु पर्यो, होइन भने त्यस मुद्दाको व्याख्या गर्ने गरी पोइन्ट टिपेर आउनु पर्यो। मुद्दाको व्याख्या गर्ने गरी स्पष्टताका साथ आउनु पर्यो। सिँगै वक्तव्य लेखेर ल्याए पनि हुन्छ। लेखेर ल्याएको वक्तव्यमा के हुन्छ भने ती तत्काल उठेका कुराहरूको जवाब दिन असहज हुन्छ। त्यति बेरै कता थप्नतिर लाग्ने, के गर्ने भन्ने कुरा हुन्छ। रेडिमेड मात्रै हुन्छ, पहिले नै लेखिएको मात्रै हुन्छ। ती तत्कालै उठेका कुराहरूको प्रतिवाद हामीले गर्नै पर्ने हुन्छ। फेरि तत्काल उठेको हरेक सांसदले तत्काल उठेका प्रश्नहरूको पनि या गलत कुराहरूको खण्डनमा पनि बोल्नै पर्ने हुन्छ। त्यस ढङ्गले आफूलाई प्रस्तुत गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।